जहिले पनि भगवान्सँग के मागिरहेको छ भने यो देश बनोस् है, यो 3 करोड नेपाली जनताले सुख पाउन् है। अरू त सबै ठिक छ, कप चाहिँ कपमा सबै फालेको छ, यो फाल्यो भने चाहिँ हुँदैन है नानु हो।
झोलैमा राखौँ है नानी हो, कप चाहिँ झोलैमा राखौँ है।
यो पसलमा यहाँ चिया माथि सबै फालेको छ, कसले हो त्यो कप चाहिँ आफूले उठाउनुपर्छ है। अर्को कुरा भनिदिन्छु तपाईँलाई म, काठमाडौँ महानगरपालिकाले गरेको कामहरूमा अहिले तपाईँहरूलाई धेरै ठाउँमा रोकिँदैछ, यो कुरा नि बुझ्नुहोस्, राख्नुहोस्, मिडियालाई बोलाउनु हुँदैन। यो चाहिँ हामीले मात्र गरेको हो।
ए यस्ता कुराहरू पनि छन्।
त्यो त्यहाँ मिडिया, यस त्यो त्यहाँ मिडिया आयो भने काठमाडौँ महानगरपालिकाको नाम आउँछ, केन्द्रबाट पनि काम हुँदाखेरि पनि महानगरको नाम आउँछ भनेर तपाईँहरूलाई कति ठाउँमा चाहिँ रोकटोक गरिँदैछ, थाहा दिइँदैन। अब हामी लागेका छौँ, हामीले प्रयास गरेका छौँ, हामीले भनेका छौँ, सम्बन्धित निकायलाई झकझकाएका छौँ। म त्यो झुट बोल्न आउँदैन। म मन्दिरमा गएर पनि आशीर्वाद माग्दा म मेरो लागि र मेरो परिवारको लागि चाहिँ माग्दिनँ।
दर्शकबिन, यति बेला हामी बागमती प्रदेश सांसद माननीय सुनिल केसीसँग प्रत्यक्ष रूपमा समसामयिक विषयमा विकासको कुरा गर्दैछौँ। माननीयज्यू नमस्कार।
नमस्कार। मलाई तपाईँले माननीय भन्दा पनि सेवक भनिदिनु भयो भने म अलिक खुसी हुने थिएँ।
सेवक सुनिल केसी भन्नु पर्यो हामीले।
यस, मलाई पद पावर भन्दा पनि म जनतालाई सेवा गर्न आएको भएर, एउटा सेवक भएर हिजो पनि मैले त्यसरी नै बिताएँ, आज पनि म त्यसरी नै बिताउन चाहन्छु र भोलि पनि म पदमा भए पनि नभए पनि सेवक भन्न त सधैँ पाइयो नि त, काम गर्न त सधैँ पाइयो नि त।
यति बेलाको अवस्थामा माननीय मेयर, वडा अध्यक्ष भनेर छाती पिटेर हिँड्छन्, तपाईँ भने किन यस्तो अचम्मको कुरा गर्नुहुन्छ?
तपाईँको मान्छे भनेको जहिले पनि ग्राउन्डमा हुनुपर्छ, मानिस भनेको जहिले पनि जनतालाई साथ दिने हुनुपर्छ। म हिजो पनि कुनै पनि पदमा नहुँदाखेरि पनि आफ्नै खर्चबाट सकेको जति, धेरै त्यो होइन, जति जे सकेको थिएँ त्यतिखेर पनि म सेवा गरेर आएको हुँ। मैले मेरो ज्यानलाई त जोखिममा राखेर सेवा गरेर आएँ। कोरोना, भूकम्प, मन नपुगेको बाल आश्रम छैन, वृद्धाश्रम छैन, हरेक दुःखीको आँसु पुस्नुपर्छ भनेर हिँडेको मानिस म कुनै समय फेरि राजनीतिमा आएँ र त्यसलाई पनि त्यो सेवाको रूपमा सेवा गर्न पाएँ। भोलि म हुन्छु हुँदिनँ, फेरि त्यतिखेर पनि मैले सेवा त सधैँभरि गर्न पाउँछु नि। त्यसैले गर्दाखेरि चाहिँ मलाई अधिकांशले सेवक भन्नुहुन्छ र म आफू पनि सेवा गर्न अहोरात्र दिनरात नभनिकन खटिने भएको भएर मलाई सेवक भन्दाखेरि चाहिँ अलिक बढी आत्मसन्तुष्टि हुन्छ।
जनतासँगै सडकमै सडकको मुद्दा तपाईँ सदनसम्म पुर्याउनुहुन्थ्यो होला, अहिले चाहिँ प्रदेशसम्म पुर्याउनुहुन्छ।
प्रदेशसम्म पनि पुर्याउँछु। सबभन्दा पहिला चाहिँ मेरो काम चाहिँ के हुन्छ भने अब प्रदेशमा गएर सदनमा गएर टेबल ठोक्ने भन्दा पहिला जनताका समस्या सम्बन्धित निकायलाई ठाउँको ठाउँ गएर झकझकाउँछु, खबरदारी गर्छु। जस्तै अस्ति तपाईँको राति धारामा पानी आएन, के कारणले आएन भन्दाखेरि कोटेश्वरको भाटबडी अगाडि सबै फुट्यो। तपाईँको विद्युत प्राधिकरणले केबल अन्डरग्राउन्ड गर्ने क्रममा सबै फुटिसकेपछि राति 10 बजे 11 बजे म लाइभ आइसकेको थिएँ। त्यसलाई चाँडोभन्दा चाँडो बनाउनुपर्छ, जनताको धारामा चाँडोभन्दा चाँडो पानी आउनुपर्छ, जनताले ट्याङ्कर किन्न सक्ने अवस्था छैन, जनताको रोजगार छैन, कल कारखाना छैन, उद्योग छैन, हप्तै पछि ट्याङ्कर किनेर जनता बाँच्न सक्ने अवस्था छैन भनिसकेपछि त्यहाँ हाने। अब त्यो कुरा म रोकेर बसेर त्यहाँ खुल्ला अनि म जाउँला अनि म बोलौँला भन्न थाल्यो भने त त्यसले त तपाईँको काम गर्दैन। तर जनताका समस्यामा जतिखेर पनि उपस्थिति त्यो हुन्छु, सम्बन्धित निकायलाई झकझकाउनु चाहिँ झकझकाउँछु।
अहिले काम गर्न सजिलो छ त माननीयज्यू? तपाईँ जुन पोस्टमा हुनुहुन्छ, तपाईँहरूको प्रदेशको एउटा भनौँ उम्मेदवारी, प्रदेशलाई त एउटा बिजुलीको खम्बा जसरी राखिएको मात्रै छ, काम गर्ने अवस्था कस्तो छ यति बेला?
हजुर, होइन, काम गर्ने अवस्था आफैले रोजेर आएको लाइन हो यो। म काम गर्छु, म जनतालाई डेलिभरी दिन्छु, मलाई भोट हाल्नु, म हराउँदिनँ, म जहिले पनि उपस्थिति हुन्छु भनेर आएको चिज हो। अब काम गर्दै जाँदाखेरि तपाईँका रोकावट, रोक्ने काम ती धेरै हुँदो रहेछ। हामी त नयाँ अनुहार, फ्रेस अनुहार, यी हिजोदेखिबाट राजनीति गरेर खुङ्खार भइसकेका रहेछन्, बुझ्नुभयो। यिनलाई विकाससँग होइन, आफ्नो पदसँग मतलब रहेछ। यिनलाई विकाससँग होइन, आफू कसरी ठुलो मान्छे बन्ने त्यो मात्र ध्यान रहेछ। अब हामी त्यो जनतालाई डेलिभरी दिनुपर्छ भनेर 12-14 घन्टा तपाईँको कहिले खोलामा बाढी आउँछ देखिहाल्नुभयो, तपाईँले देख्नुभयो, 12-14 घन्टा मनराको करिडोरमा दसैँ त्यहीँ बित्यो, तिहार तपाईँको सरस्वती वाटिकामा तपाईँको साम्बाको तस्बिरहरू पाउँदाखेरि बित्यो। एउटा उदाहरण मात्रै दिएको मैले तपाईँलाई। अब हामी हिजोदेखिबाट सेवा गरेर आएको मानिस, हामी सेवा गर्नुपर्छ भनेर अगाडि बढ्न खोज्छौँ। हाम्रा चोकहरू, हाम्रा ठाउँहरू सफा सुन्दर हराभरा राम्रो बनाउनुपर्छ भनेर लाग्छौँ। उहाँहरूलाई त्यस्तो कुरा मनै पर्दैन रहेछ। उहाँहरूलाई विकास
अहिले हुँदैछ त, अहिले तपाईँहरूले गरिरहनु भएको छ त।
गरिरहेछौँ, तर गरिरहेछौँ भनेर हामी पछाडि हटेका ती छैनौँ, अनि लडाउन खोज्छन् भन्न खोजेको मैले तपाईँलाई।
गर्दा गर्दै पनि अवरोध छन्।
होलाई होइन, होइनलाई हो। उहाँहरू पहिलादेखिबाट आएको भएर सम्बन्धित ठाउँमा चाहिँ उहाँहरूले आफ्नो मान्छेहरू चाहिँ राखेको हुनुहुँदो रहेछ, पार्टीका मानिसहरू के। अब जस्तै तपाईँले कालो ज्याकेट लाउनु भएको छ, उहाँहरूले त्यसलाई सेतो बनाइदिनुहुन्छ। अब हामी सेतो भन्न सक्दैनौँ, सक्छौँ?
पक्कै पनि हो।
कालोलाई कालै भन्छौँ। हामीलाई बुवा आमाले शिक्षा त्यही दिएको, गुरुले त्यही पढाएको। अब कालोलाई कालो भन्नु पर्यो भनेर हामी लाग्छौँ। हाम्रो चोकहरूलाई सफा बनाउनु पर्यो भन्छौँ, उत्कृष्ट बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो भनेर लाग्छौँ। त्यो कुराहरू उहाँहरूलाई पच्दैन रहेछ, राम्रो लाग्दैन रहेछ। उहाँहरूलाई जसरी हुन्छ आफू कसरी टिक्ने, आफ्नो पद कसरी सेक्योर गर्ने र आफू कसरी माथि पुग्ने र जनतालाई कसरी झुट बोल्ने, यो राजनीति रहेछ क्या उहाँहरूको। तर म यसलाई राजनीति भन्दिनँ। राजनीति भनेको चाहिँ सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो। हामीले बुझेको राजनीति त्यो हो।
तपाईँले बुझेको चाहिँ
यस, हेर्नुहोस्, म त मेरो बुवा, मेरो आमा, मेरो परिवार कोही पनि झन्डा बोकेर राजनीतिमा आएको होइन। म पनि कुनै पनि पार्टीको झन्डा बोकेर हिजोको दिनमा हिँडेको मानिस होइन।
त्यसरी नभन्नुहोस् है, तपाईँ अहिले फेरि पार्टीमै आबद्ध हुनुहुन्छ नि फेरि।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, हिजोको कुरा गरेँ मैले तपाईँलाई, आएको थिइनँ। अब म निर्वाचित भएँ, जनताले भोट हाल्नुभयो, म सबैको लागि हुनुपर्छ है, सबैको लागि ती साझा हुनुपर्छ। मैले सबैको समस्या सुन्नुपर्छ। मैले सबैलाई आफ्नो हिसाबले जति जे जानेको छु त्यति त्यो हिसाबले त्यो सेवा र सहयोग गर्नुपर्छ भनेर आएको मानिस हो म, बुझ्नु भएन? अहिले पनि म बन्नको लागि चाहिँ म राजनीतिमा आएको होइन क्या रुपेशजी। म बन्नको लागि राजनीतिमा आएको होइन। मलाई मेरो यो देश बनेको हेर्न मन छ। यो 3 करोड नेपाली जनताले यो देशमा सेवा सुविधा सहयोग पाएको हेर्न मन छ। म अहिले पनि तपाईँलाई ढाँट्दिनँ, मेरो हातमा शिवको ट्याटो छ। म भगवान् एकदम मान्छु।
त्यो ट्याटु अनि भगवान चाहिँ यो फेरि किन ल्याउनु भयो तपाईँले ठ्याक्कै बिचमा?
सुन्नुहोस् न, होइन म तपाईँलाई भन्दैछु, म एकदम मान्छु, बुझ्नुभयो? म जति पनि, म बाल्यकालको कुरा त अब कसैलाई पनि थाहा हुँदैन, बाल्यकाल त बाल्यकालै हुन्छ। म अहिले जति पनि मठ मन्दिर धार्मिक क्षेत्रमा जान्छु नि, जब मैले दुई हात जोडेर भगवान्सँग केही माग्छु नि, टिका लगाएर गुरुले टिका लगाएर माग्छु नि, चाहे तपाईँले हरेक मन्दिर भनिरहेको छु, म जहाँ जहाँ गएको छु, म त्यहाँ कहिले पनि मेरो व्यक्तिगतको लागि र म मेरो परिवारको लागि कहिले पनि माग्दिनँ। मैले यो पहिलोचोटि भन्दैछु,
होइन, मन्दिर नजाने, मन्दिर दर्शन नगर्नेले चाहिँ केही गर्न सक्दैनन्।
मैले त्यो भने होइन। म मन्दिरमा गएर पनि आशीर्वाद माग्दा म मेरो लागि र मेरो परिवारको लागि चाहिँ माग्दिनँ।
सत्य सत्कर्मको विश्वास एउटा चाहिँ बाचा गरेर जनताको समस्यालाई
यस, म जहिले पनि भगवान्सँग के मागिरहेको छु भने यो देश बनोस् है, यो 3 करोड नेपाली जनताले सुख पाउन् है, अरू देशभन्दा पनि हाम्रो देश शक्तिशाली होस् है, जनताले देश छोडेर जान नपरोस् है भनेर भगवान्सँग मागिरहेको हुन्छु।
अब तपाईँले यो भन्दै गर्दा हेर्नुहोस्, दैनिकी रूपमा 2500 3000को हाराहारीमा चाहिँ युवाहरू विदेशतिर लागिरहेका छन्।
यस
सुनौलो भविष्य भन्छन् अझ है।
यस,
हामी यसलाई चाहिँ त्यतातिर नजाउँ, परिस्थितिले त्यस्तो होला, बाहिर जानु नै सुनौलो भविष्य त होइन। अब पछिल्लो समय तपाईँहरू युवाहरू आउनु भएको छ, तर खोइ त खोइ त खोइ।
तपाईँलाई म एउटा कुरा के भनिरहेको छु भने तपाईँले भनेको कुरामा एकदम सत्यता छ। एकदम मानिसहरू बाहिर गइरहेका छन्, हामी आएको भर्खर हो। हामीले एउटा के आश जगाइरहेका छौँ भने राजनीतिमा एक्लैले त केही गर्न सकिँदैन। यो त हामी 3 करोड नेपाली जनताको देश हो।
पक्कै पनि।
उहाँहरूले सबैतिर भद्रगोल बनाउनु भएको छ, लथालिङ्ग बनाउनु भएको छ हिजोका राजनीतिक दलहरूले। यो सपार्नको लागि पनि टाइम लाग्छ, बनाउनको लागि टाइम लाग्छ। त्यो हिसाबले गर्दाखेरि हामी त्यो अहिले राजनीतिबाट के मेसेज दिइरहेको छौँ भने राजनीति सम्भव छ है, लडौँ, यहाँभित्र फोहोर छ, हामी सबैजना मिलेर सफा गरौँ। हामी पनि आयौँ राजनीतिमा, अब तपाईँहरू पनि आउनुहोस्, अब पछाडि नपर्नुहोस्, अब राजनीति सम्भव छ, हामी हातेमालो गरौँ।
कसरी सम्भव छ? नयाँलाई ठेल्ने कार्य भइरहेछ अझ।
ठिक छ, ठेल्ने कार्य भयो भनेर हामी भागेर घरमा लुकेर बसेका त छैनौँ नि, फिल्डमा छौँ नि। तपाईँले आजको दिनसम्म जतिखेर पनि प्रायः जसो रिपोर्टिङ गर्न आउनुहुन्छ, तपाईँहरू मसँग फेसबुकमा हुनुहुन्छ, म रातको 10 बजे 11 बजे पनि लाइभ हालिरहेको हुन्छु। म फिल्डबाट भागेको छैन, म जनताबाट भागेको छैन, बुझ्नु भएन? हामी एउटा मेसेज चाहिँ के दिइरहेका छौँ भने हामी त जनताका पनि कुराहरू त सुन्छौँ नि, जनताका आवाजहरू पनि लिन्छौँ नि, हामी त जनतासँग जहिले पनि उपस्थिति भइरहेका हुन्छौँ नि।
हो,
हामी के भनिरहेका छौँ भने हो, राजनीति एकदम फोहोर छ, काम गर्न गाह्रो छ, लडाउन खोज्छन्, नबोला भन्छन्, रोक्न खोज्छन्। जसरी मेयर साहबलाई त्यो हरेक ठाउँबाट त तपाईँको घेराबन्दी गरेको छ, हामीलाई पनि त्यही गरिरहेका छन्। तर हामी के भनिरहेका छौँ भने हामी भागेका छैनौँ, यहाँ तपाईँ हामी सबैजना मिलेर छिरौँ र यो फोहोर सफा गरौँ भनेर हामीले एउटा मेसेज पनि त दिइरहेका छौँ, सन्देश पनि त दिइरहेका छौँ।
अब यो तपाईँ सन्देश दिइरहनु भएको छ, म्यासेज दिइरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। भर्खरै मात्र सङ्घीय सरकारले केही अध्यादेशहरू ल्याएको विषय त तपाईँलाई ताजै छ।
मजाले।
अब यो पास भयो भने के हुन्छ होला?
यो ती कस्तो भयो भने मैले जे पनि गरे हुन्छ, म नै यहाँ यो देशको सबभन्दा शक्तिशाली मानिस हुँ भनेर जुन जसले सोचिरहेको छ नि, समय सबैको आउँछ। आउनुहोस्, आह्वान गरिरहेका छौँ, बुझ्नु भएन? अहमता हेर्नुहोस् न, यो त समय आएपछि सबै कुरा आइसकेपछि सुनिल केसीले पनि त खोल्छ होला नि त, सुनिल केसीले पनि त प्रमाण हुन्छ होला नि त, बुझ्नु भएन?
हो हो,
मैले तपाईँलाई अघिदेखिबाट एउटा कुरा के भन्छ, गलत जनप्रतिनिधि जाँदाखेरि 5 वर्षसम्म जनताले दुःख पाउँछन्, याद गर्नुहोस्। अब त हेर्न थाल्नु होला। म तपाईँको मिडियाबाट एउटा नयाँ कुरा एउटा आज भन्न पनि चाहन्छु, तपाईँका ठाउँका जनप्रतिनिधिले कस्तो काम गरेका छन्, के के गरेका छन्, राम्रा नराम्रा, तपाईँहरूले प्लिज आफ्नो नोटबुकमा लेखेर राख्नुहोला, नोटबुकमा लेख्नु होला। तपाईँलाई दुःख पर्दाखेरि त्यो जनप्रतिनिधि आयो कि आएन, कसरी ठुलो कुरा गरिरहेको छ, कसरी हामीलाई लडाउन खोजिरहेको छ, कसरी नभएका नभएका कुरा गरिरहेछ, कसरी महाराजा बनेर बसिरहेका छन्, तिनले के के गरिरहेका छन्। अब सबै जनताले चाहिँ एक एक दिनको चाहिँ तपाईँको कमसेकम 2 मिनट आफ्नो नोटबुकमा लेख्न सकिन्छ नि, दैनिकी स्वरूप। मेरो नेताले के गर्यो, सुनिलले कहाँनिर गलत गर्यो, कहाँनिर सही गर्यो, यहाँका ठाउँहरूले कहाँनिर राम्रो गर्यो, कहाँनिर गलत गर्यो, कमसेकम लेख्न त सकिन्छ। हो, त्यो सबै कुरा विचार गरेर मात्र तपाईँको विकसित देशमा चाहिँ के हुन्छ भने आफ्ना जनप्रतिनिधि छान्दाखेरि त्यो दिन जनता स्वतन्त्र हुन्छन्। मेरा नेताले के गर्यो, कस्तो उम्मेदवार उठिरहेको छ, कस्तो नेतालाई जिताउँदाखेरि त्यो समग्रमा देशलाई फाइदा हुन्छ भनेर उहाँहरूले बुझेर, जानेर, पढेर, हेरेर अनि त्यसपछि तपाईँको मतदान गर्छन्। हुन त यो यहाँ पनि सुरु भइसकेको छ। अब उहाँहरूको जुन महाराजा बन्ने जुन चाहिँ सोच छ, जुन विचार छ, जसरी हामीलाई रोक्ने भन्ने जुन प्रयास भइरहेको छ र त्यसरी अगाडि बढिरहेको छ, तपाईँलाई जनताले देखाउँछन्, तपाईँलाई जनताले देखाउँछन्।
प्रयास भइरहेको छ, विभिन्न विधेयक ल्याएर यी नीति तिथि परिवर्तन गरेर होइन।
ढुक्क हुनुहोस्। कार्यालयमा बसेर ठुल्ठुलो कुरा गर्न हामीलाई पनि आउँछ, लेख्न हामीलाई पनि आउँथ्यो होला, लेख्न हामीलाई आउँदैन, बोल्न हामीलाई आउँदैन, गाली गर्न हामीलाई आउँदैन, आउँछ होला नि। तर यो गर्नुहुन्न है, काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, कामबाटै जवाफ दिनुपर्छ। हामी त निरन्तर आफ्नो कर्ममा लागिरहेका छौँ। हाम्रो जवाफ भनेको काम हो। हामी कसैलाई गाली गरेर हिँड्दैनौँ, कसैलाई नराम्रो कुरा भनेर हिँड्दैनौँ। हामी त आह्वान गरेका छौँ, सबैजना आउनुहोस्, यो हामी सबै 3 करोड नेपाली जनताको देश हो, हामी सबैजना मिलेर बनाउँ। मिल्दैमा के हुन्छ मलाई भन्नुहोस् त? वडा मिलौँ, अहिले हामी प्रदेश छौँ, सङ्घ छौँ, हामी सबैजना मिलेर यो ठाउँलाई बनायो भने समग्रमा सबैको लागि फाइदा होइन र? अनि जनतालाई हामीले सुख दिने कि दुःख दिने? सुख दिने कि दुःख दिने? सुख दिनु, आउनु, हातमालो गरौँ, काम गरौँ भनेर खुल्ला आह्वान गर्दाखेरि पनि होइन, यसलाई रोक्नुपर्छ, रोक्न लगा, यो हुँदैन, त्यसो हुँदैन, यसो हुँदैन। यो मलाई मात्र भनिरहेको छैन, तपाईँलाई नयाँ अनुहार जति सबैलाई गरिरहेका छन्।
साना दल, ठुला दल, सानो मान्छे, ठुलो मान्छे, धेरै कुराहरू छन्।
यस, उहाँहरूलाई जनताले भोट दिएको दिएको, हामीलाई नदिएको दिएको होइन। यो सोचबाट जबसम्म उहाँहरू अगाडि बढ्न सक्नुहुन्न अनि उहाँहरूलाई जिताएर जनताले सधैँभरि दुःख पाइरहनु पर्ने। जनताको घरमा रुवाबासी छ, जनताको घरमा दुःखै दुःख छ, अनि उहाँहरू त देखिनु पर्दैन, पर्छै पर्दैन मलाई भन्नुहोस् न। अनि कार्यालयमा बसेर ठुलो ठुलो कुरो गरेर बस्ने?
यी आदि कुरा सबै।
आज अर्को कुरा भनिदिन्छु तपाईँलाई म, काठमाडौँ महानगरपालिकाले गरेको कामहरूमा अहिले तपाईँहरूलाई धेरै ठाउँमा रोकिँदैछ, यो कुरा नि बुझ्नुहोस्, राख्नुहोस्, मिडियालाई बोलाउनु हुँदैन। यो चाहिँ हामीले मात्र गरेको हो।
ए यस्ता कुराहरू पनि छन्।
त्यो त्यहाँ मिडिया, यस, त्यो त्यहाँ मिडिया आयो भने काठमाडौँ महानगरपालिकाको नाम आउँछ, केन्द्रबाट पनि काम हुँदाखेरि पनि महानगरको नाम आउँछ भनेर तपाईँहरूलाई कति ठाउँमा चाहिँ रोकटोक गरिँदैछ, थाहा दिइँदैन। उहाँहरूले आफ्नो सक्दैन, उहाँहरूले आफ्नो ग्रुप बनाउनुहुन्छ, टक्क मिलाउनुहुन्छ, होला होइन, होइनलाई हो बनाइदिनुहुन्छ।
हामीलाई त रोक्न कसैले सक्दै सक्दैन।
कतिसम्म चल्छ हो यस्तो झुट क्या, कतिसम्म चल्छ?
हामीलाई त प्रहार भइरहेका छन्, काहीँ ढुङ्गा हुन्छन्, काहीँ के हुन्छन्, काहीँ के हुन्छन्, हामी त छोड्दैनौँ। हाम्रो काम भनेको सूचना सम्प्रेषण गर्ने काम हो, चाहे काठमाडौँ महानगरमा होस्, चाहे देशका कुनै पनि कुनाका।
हामी राम्रो कर्म गर्छौँ। तपाईँहरूले कसैले राम्रो गर्नुहुन्छ भने खुलेर प्रशंसा गर्नुहुन्छ, खुलेर साथ दिनुहुन्छ।
हो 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 हो
मिडियाको एउटा धर्म पनि त्यो हो नि त। मैले तपाईँलाई यो सूचना चाहिँ किन दिइरहेको भने काठमाडौँ महानगरपालिकाकै केन्द्रको बजेट भएर बाटाघाटा बनाउँदाखेरि पनि त्यहाँ त्यो केन्द्रको नाम आउँछ भनेर यो ती मैले बनाएको हो भन्नु पऱ्यो नि त। यहाँ त अहमता छ नि त, केन्द्रको नाम आउनु हुँदैन यहाँ। त्यो केन्द्रको नाम आउनु बित्तिकै मेयर साहबको नाम आउँछ भनेर पनि त्यो कुराबाट पनि तपाईँहरूलाई रोकटोक गरिँदैछ।
यस्ता यस्ता कुराहरू पनि छन्।
यस,
परिवर्तनको आशाको दियो माननीय सुनिल केसी, यति बेला अब आशाको दियो भनेर यहाँका स्थानीय जनताहरूले पनि कतिपय ठाउँहरूमा भन्छन्। अन्तिममा छौँ, अब देशवासीलाई तपाईँको सम्झना, माया, प्रेम, शुभकामना कसरी सम्झिनुहुन्छ?
म हेर्नुहोस्, मैले तपाईँलाई यो एउटा शब्द धेरैचोटि दोहोऱ्याएँ आज। यो हामी सबै 3 करोड नेपाली जनताको देश हो, कसैको पनि व्यक्तिगत होइन।
आहा आहा
हामी सबैजना मिलेर बनाउनुपर्छ, हामी सबैजना हातेमालो गरेर बनाउनुपर्छ, हामी सबैजना तपाईँको त्यो एकजुट भएर बनाउनुपर्छ।
आहा आहा आहा
यो देश धेरै तल परिसक्यो।
आहा
आज हरेक कर्मचारीका तलब पनि हामी तपाईँको विदेशी ऋण लिएर आएर खुवाउनु पर्ने अवस्थामा आइसक्यौँ।
आहा
आज देश रेमिटेन्सबाट चलेको छ। आज देशमा कुनै युवाहरू कोही बस्न चाहँदैन। हो, यो कुरा भइरहँदाखेरि पनि अब कमसेकम देश ती बनाऊ भनेर हामी सबैलाई आह्वान गर्दैछौँ। सबैजनालाई एकचोटि हामीले यो हाम्रो ठाउँ, हाम्रो अब जो जो जहाँ जहाँ हुनुहुन्छ हाम्रो ठाउँ बनाउने अभियानमाथि मैले यो बारम्बार भनेको छु, सामाजिक काम सबै एकै ठाउँ, सबैजना हातेमालो गरेर यो देश बनाउने अभियानमा, आफ्नो ठाउँ बनाउने अभियानमा सबैजनालाई जोडिएर सबैजनालाई साथ र सहयोग दिनु पनि तपाईँको मिडियाबाट म सबैलाई अनुरोध गर्दछु।
आहा जय देश, जय राष्ट्रवाद।
जय राष्ट्र, सबैको जय होस्, देशको कल्याण होस्, जनताको जय होस्।
हस् त।
देश र जनताभन्दा ठुलो कुरो केही पनि छैन। पहिला देश हो, जनता हो। पार्टी धेरै पर आउँछ क्या सर, पार्टी धेरै पर आउँछ। देश र जनता बनिसकेपछि पार्टी त्यतिकै बनेन, कार्यकर्ता त्यतिकै बनेन, नेता त्यतिकै बनेन।
हो।
हो, त्यसैले गर्दा देश र जनता बनाउनुतिर लागौँ न। हेर्नुहोस् त कति आतस।
हस् त माननीयज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई विशेष विशेष धन्यवाद।
तपाईँहरूले पनि आजको विषयवस्तु जस्ताको त्यस्तै र मेरा मनका कुराहरू धेरै भएको थियो, यसरी पोख्न नपाएको, फिल्ड रिपोर्टिङ मात्र गरिन्थ्यो, फिल्डमा मात्र काम गरिन्थ्यो, तपाईँले पनि फिल्डमा मात्र खिच्नुहुन्थ्यो। जुन मेरा शब्दहरू, मलाई लागेका कुराहरू जुन तपाईँहरूले बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.